यात्रा कस्तो हुँदैछ हौ बाबा?
एकदम राम्रो। मिठो मिठो हावा आइरहेको छ। पानी परेकोले गर्दाखेरि मिठो खाजा पनि मिठो चाउमिन खाइयो।
ल।
यो धरानबाट सोलुखुम्बु जाने क्रममा चाहिँ यो बाँसबारी भन्ने ठाउँमा चाहिँ, बाँसघारी भन्ने ठाउँमा सडक अवरुद्ध भएर त्यो लामो गाडीको लाइनमा जाममा परेका छौँ। नयाँ स्टाइल है।
तिसुरे पनि खुलो, गौँबारी पनि खुलो, हर्दरी पनि खुलो, काठी पनि खुलो।
फाइनल्ली सडक अवरुद्ध भएको थियो जल्दी चाहिँ खोलेर गइसक्यो।
होइन, यहाँ जाम थियो नि त खाली।
फोपा, कस्तो लागिरहेछ आजको यात्रा? रमाइलो कि अलिक खल्लो कि?
आजको यात्रा बाटोमा पहिरो गएर भोक लागेर सबै मान्छेहरूको बर्बाद, हामी मात्रै भएको। गाडीहरू पनि 200-300वटा गाडी ताक लागेको छ। अनि भोकले घरमा सिम्सनलाई लगिदिएको कोसेली निकालेर खाँदै बसिरहेको।
है सिम्सन, कोसेली कोल्याप्स भयो, अब कोसेली नआउने भयो नि त तिमीलाई। गाडी ट्रक गरेर 200वटा भन्दा बढी गाडीहरू छ। यहाँदेखि लिएर त पारीसम्म छ हौ। यो बिचमा खोपभित्र त धेरै गाडी छ। गाडीहरू त कति छ अब योभन्दा उतापट्टि पनि यो खोपसम्म धेरैवटा गाडी छ। अहिले बिचमा छौँ, अत्याधिक गाडी छ। हेर्नुहोस् मित्रहरू, आज चाहिँ 20 ठाउँभन्दा बढी सडक अवरुद्ध पानी परेको कारणले गर्दा सडक अवरुद्ध भएर यहाँनिर त लास्टै 1 घन्टा जति रोक्यो। अनि टाइम पनि लगभग लगभग 2 बजिसकेको छ। अति भोक लागेर घरको लागि कोसेली किनेको राखेको चाहिँ हुटमा पसेर खोलेर अनि निकालेर यहाँ चाहिँ खाँदैछौँ। बहिनी फोन बोल्दै खाँदैछ। अनि यहाँनिर हाम्रो बाजेले हो ग्याम कि ग्याम बाजेले खाँदै हुनुहुन्छ। बिस्तारै खानु है बाजे, पानी छैन। अनि यता हाम्रो भाइ राजा अनि खाँदैछन्। घरको कोसेली निकालेर खाइदिएको के गर्नु, बिजोग छ, भोक लागिसक्यो, 2 बजिसक्यो। अनि के गर्नु त, अनि होटल पनि छैन, यस्तो भिरमा छ, पानी पनि छैन, त्यत्तिकै गाह्रो छ भनेको त होइन नि, गाह्रो छ हौ। रोड अवरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ भोक लागेर भुजियाले नि दालमोटले नि भ्याएन। अनि 2 घन्टा 3 घन्टा बसेकोले चाउचाउ नै खानु पर्यो। त्यो नि गाडीमा बोकेको चाहिँ चाउचाउहरू रहेछ, त्यही चाउचाउहरू चाहिँ किनेर अनि यो चाहिँ खास अब होटलसम्म लानको लागि बोलेरोमा रहेछ, यही गाडीमा हामीले चाहिँ त्यहाँदेखि फाइनल्ली खानै पर्ने भयो। भोक लाग्यो। भाइलाई भोक कतिको लाग्यो?
आज बहुत।
भाइलाई त हिन्दीमा भोक लागेको थियो। मेरो बिहानलाई कति भोक लाग्यो?
धेरै लागेको।
नुन चाहिँ अनुहार बनाइराखेर चाहिँ फोपाले चाहिँ किन अनि चाउचाउ नखानु भएको? चाउचाउ
दाँत नै हुँदैन।
ए नत्र फेरि भुजिया निकालौँ गाडीमा गएर। भुजिया चाहिँ फोपाको दाँतले हुँदैन। हामी खानेछौँ रोटी र चाउचाउ। के गर्नु, आज सोताङ पुग्ने, सोलु सोताङ पुग्नु भनेको सल्लेर पुग्न रात चलाउनु पर्ने भयो। रोटी गुलियो रहेछ पापा कि अमिलो रहेछ हौ?
गुलियो छ।
हाम्रो बाजे भर्खर के अरे हाम्रो फोपा 16बाट 17 लाग्नुभयो नि फोपा, त्यही भएर बच्चा जस्तो यसरी।
अँ। के अर्को दाँत भर्खर पलाउँदैछ, दाँत पलाएर तन्नेरी भएपछि बिहा गरौँला भन्ने विचार छ नि।
देख्न सक्नुहुन्छ गाडी टन्नै यतातिर जाममा छ। स्वाट यस्तो भिडको बिचमा क्या पहिरो गएर यस्तो जाममा छ, गाडी यत्रो लामो छ।
आज धेरै भोक लाग्यो।
यो खास यो बहिनीको आँखा अलि मिलेकै हो, तर अलिकति यसले चाहिँ चिबिरको दिएको छ भोकले गर्दाखेरि आँखा अलि
कोही